कर्णाली प्रदेश सभाको चौथो अधिवेशन शुक्रबार सम्पन्न भएको छ। बजेट अधिवेशनका रूपमा 33 पटक बैठक बसी शुक्रबार सम्पन्न भएको हो। बिहिबार अपराह्न बसेको प्रदेश मन्त्री परिषदको बैठकले अधिवेशनको अन्त्य गर्न प्रदेश प्रमुखलाई सिफारिस गरेपछि चौथो अधिवेशनको अन्त्य भएको हो। गएको जेठ 10 गते बसेको चौथो अधिवेशनको अन्त्य असोज 10 गते गर्ने बारे प्रदेश सरकारले छलफल समेत गरेको थियो। संविधानको धारा 183 को उपधारा 1 र 2 अनुसार संसद अधिवेशनको आह्वान र अन्त्य प्रदेश प्रमुखबाट हुने व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिस अनुसार प्रदेश प्रमुखले सभामुखलाई पत्र पठाएपछि सभामुख राजबहादुर शाहीले उक्त पत्र पढेर बजेट अधिवेशन सम्पन्न भएको घोषणा गर्नुभएको हो।
नेपालको संविधानको धारा 183 को उपधारा 2 बमोजिम मिति 2076 आश्विन 10 गते शुक्रबार रातको 12 बजेबाट कर्णाली प्रदेश सभाको चालु चौथो अधिवेशन अन्त्य गर्न प्रदेश प्रमुखज्यूको निर्देशनानुसार जानकारीका लागि अनुरोध छ। आज्ञाले श्री देवी प्रसाद पौड्याल, निमित्त सचिव। माननीय सदस्यहरू, प्रदेश प्रमुखको कार्यालयबाट प्राप्त पत्र अनुसार प्रदेश सभाको चौथो अधिवेशन 2076 असोज 10 गते रातको 12 बजेबाट अन्त्य भएको घोषणा गर्दछु।
चौथो अधिवेशनको समापनमा बोल्दै प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सचेतक दीनबन्धु श्रेष्ठले प्रतिपक्षी दलले सहयोग गर्दा पनि सरकारले जनचाहना अनुसार काम गर्न नसकेको भन्दै दुःख व्यक्त गर्नुभयो। प्रतिपक्षी दलले अनावश्यक सदन अवरोध गर्ने गरेको सत्तापक्षकै सांसदको आरोपप्रति खण्डन गर्दै प्रतिपक्षी दलले बिना काममा सदन अवरुद्ध गर्ने र छोड्ने नगरेको पनि स्पष्ट पार्नुभयो।
जसरी सरकार कार्यान्वयनमा लाग्नु पर्थ्यो, जसरी सरकारले एउटा जिम्मेवारी बोध गर्नु पर्थ्यो, जसरी सरकारले कर्णाली प्रदेशका अपेक्षा र भावनालाई बुझ्नु पर्थ्यो, यो बीचको प्रतिपक्षको मूल्याङ्कन भनेको सरकारका क्रियाकलाप सन्तोषजनक छैन। सरकारले यो पिरियडमा जति गर्नु पर्थ्यो त्यतातिर सरकार केन्द्रित भएको हामीले भेटेनौँ। हो, सरकार लाग्दै लागेन, सरकार विकास निर्माण ध्यानै छैन भन्न खोजेको होइन। जति हामीले अपेक्षा गरेका थियौँ, यो दुईटैको सरकार हो, यसलाई कसैले रोक्दैन। विकास निर्माणका कुराहरूमा, जनताका हितका कुराहरूमा, कर्णाली प्रदेशको समृद्ध विकासको लागि कसैले रोक्दैन, प्रतिपक्षले पनि साथ दिन्छ। तर यत्रो ठुलो मौका हुँदा हुँदै पनि सरकार अगाडि किन बढेन, यो पनि समीक्षाको कुरा हो। यो आर्थिक विनियोजन बजेट 2076-77मा संशोधन गरेर नल्याउनेसम्म यसलाई पास गर्दैनौँ भनेर हामी सदन अवरुद्ध गऱ्यौँ। म स्मरण गराउन चाहन्छु सभामुख महोदय, प्रतिपक्ष दलले बिना काम सदन अवरुद्ध र छोड्ने गरेको छैन। म यहाँ राख्न चाहन्छु, क्षमा याचना गरिसकेपछि सदनलाई सुचारू गर्ने कि नगर्ने, जुन जुन मागको लागि नेपाली काङ्ग्रेसले माग राख्यो, सदन अवरुद्ध गर्यो, तर ती कुरा आएर आर्थिक मामिला मन्त्रीज्यूले क्षमा याचना गरेपछि सदन रोक्नेको कुनै कारण थिएन। यदि सदनलाई अनिर्णयको बन्दी गर्ने नेपाली काङ्ग्रेसको सोच र नियत थियो भने त्यो हुन्थेन। हाम्रो सोच र नियत त्यो होइन।
त्यस्तै सत्ता पक्षकै सांसद यामलाल कँडेलले आर्थिक वर्ष 2076-77 को बजेट पास भएको 2 महिना बित्दा पनि सरकारले बजेट कार्यान्वयनमा तदारुकता नदेखाएको बताउनुभयो। सांसद कँडेलले ठूला योजना निर्माणमा बजेट कार्यान्वयन गर्न नसकेको सरकारले सभा र गोष्ठीको बजेट भने कार्यान्वयन गरेको भन्दै बजेट खर्च गर्ने ल्याकत सरकारसँग नभएको पनि बताउनुभयो।
सरकारले जे जे गरिरहेछ त्यसको अन्ध समर्थकका रूपमा यो संसदका कुनै पनि सभासद हुनुहुन्न। त्यसकारणले जनताको जनप्रतिनिधिको थलोमा उहाँले आफूलाई लागेका कुरा निर्भीकतापूर्वक भनिरहनु भएको छ। सबैलाई थाहा छ कि राख्नै पर्दैन नि, 7जना बाहेक सबै बोल्ने जति यहाँ रेकर्ड पल्टायो भने त समर्थक कोही छैन। परियोजनाका बजेटहरू कार्यान्वयन हुँदैनन्, योजनाका बजेटहरू कार्यान्वयन हुँदैनन्, तर सभा गोष्ठीका कुरा, भोज भतेरका कुरा, सभा सम्मेलनका कुरा, सरकारी माल सामानका कुरा कुनै बजेटले रोकिँदैन, ती त काम भएका भइछन्। बजेटको कुन पाटो खर्च भइरहेछ त भन्दा योजनाको पाटो भन्न लायक छैन, भन्ने अङ्क छैन, तर अरू पाटो के रोकिया छ त भन्दा छैन त।
यसैबीच प्रदेश सभामा बोल्ने क्रममा गल्ती भएका शब्दहरू रेकर्डबाट हटाउने विषयमा सांसदहरू बाझिएका छन्। प्रदेशसभा नियमावली 2074 को नियम 20 घमा उल्लेख गरिएको अशिष्ट शब्द बोल्न नपाइने नियमानुसार गल्ती भएका शब्द रेकर्डबाट हटाउने विषयमा सांसदहरू बाझिएका हुन्।